म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 3 राखुका किसानलाई सुन्तला ढुवानी गर्न समस्या भएको छ। नयाँ पुलदेखि राखु हुँदै भकिमली जोड्ने सडकमा गाडी चढ्न नसक्ने भएकाले बजारसम्म सुन्तला पुर्याउन समस्या भएको छ। उनीहरूले ट्र्याक्टरबाट नयाँ पुलमा सुन्तला झार्ने र त्यहाँबाट अर्को गाडीमा राखेर बेनी, पोखरा, काठमाडौँ, चितवन लगायतका बजारमा पठाउने गरेका छन्। सडक र ढुवानीको समस्याले गर्दा किसानले कम मूल्यमा सुन्तला बिक्री गर्नुपर्ने बाध्यता रहेको छ।
थायी गरेर झन्डै झन्डै 70-72 घर कुटिया छन् भने उनीहरूको सम्पूर्णको लगभग सुन्तलाहरू चाहिँ फुलिरहेको अवस्था पनि छ। अहिले रेटको हिसाबले कृषकले पाउनुपर्ने रेटमा ठिकै सन्तोषजनक नै छ, तर बेसी गरी सडक को अभावको कारण यहाँको राम्रो बजेट सडकमा पर्न नसक्नु र बाटोको स्तर उन्नति हुन नसक्नु अलिकति केही समस्या देखिएको छ भने यहाँको सम्पूर्ण सुन्तला चाहिँ काठमाडौँ पोखरा मार्केटमा चाहिँ गइरहेको छ, कटिरहेको छ। अनि पोहोरको सन्दर्भमा सुन्तलाहरू अलिक केही पातलो जस्तो देखिएको छ, तर पनि नयाँ बुटारी भएको कारणले अब बढ्ने कुरो स्वाभाविक हो।
बेनी नगरपालिकाले घुम्तीमा ढलान र बर्खामा खसेको पहिरो पन्छाएर यातायात सञ्चालनको व्यवस्था मिलाएको छ। व्यवस्थित रूपमा सडकलाई स्तरोन्नतिका लागि प्रदेश र संघीय सरकारमा पहल गरिएको जनप्रतिनिधिले बताएका छन्।
विदेशतिर गइयो अब 8-10 वर्ष अगाडि। त्यसपछि अब विदेशतिर गइएन, यहीँ अब सुन्तला खेती गर्ने बस्ने। पोहोर साल अब त्यही 320 त्यस्तै आएको थियो अरे। अहिले अब त्यही 200 आउँछ कि अलिक कम फल्यो, 200 जति आउँछ होला अहिले। त्यही नै हो, अब त्यही 200 जति बिरुवा छ कि फल्ने बिरुवा त्यही 160-70 त्यस्तै होला। समस्या अब त्यही बाटो अलि राम्रो भइदिए राम्रो हुन्थ्यो, यहाँ आएर लग्थ्यो। अब यहाँबाट ट्र्याक्टरमा लगेर तल लगेर तलबाट काठमाडौँ लग्छ। त्यही नै हो, बाटो अलि राम्रो भइदिएपछि हामीले यहाँ सजिलो हुन्थ्यो।
पूर्व फर्किएको भिरालो पाखोमा रहेको राखुको भूगोल र जमिन सुन्तला खेतीका लागि अनुकूल मानिएको छ। यहाँ कोदो र मकै बालीको विकल्पमा व्यावसायिक सुन्तला खेती विस्तार गरिएको छ।
पहिला अब मकै कोदो खेती हुन्थ्यो भनेपछि अब सुन्तला जबदेखि सुन्तला रोप्न लाग्यो, सुन्तला रोपेदेखि अब सञ्चालन हुँदैछ सुन्तला रोपेको। अब सुन्तला रोपेको उहाँ सिधै यहाँदेखि डाइरेक्ट कालीमाटी पठाइदिन्छ हामीले। अहिलेसम्म हामीले अब ठेक्का लिएर आफैले काम गरेछ। काम गर्दाखेरि अब कम्तीमा अहिलेसम्म 4 गाडी पठाइयो। 4 गाडीमा तपाईँको 500-600 क्यारेट पठाइसक्यो।